नमस्कार नमस्कार, गुड मर्निङ। धेरै बेर त कुर्न परेन क्या, होइन? के छ खबर? ओके, ल सुरु गरिहालौँ है। अब आज जनगणना पढ्ने भन्ने कुरो भएको थियो हिजो है। ल अगाडि बढौँ है। आज हामी यो जनगणना हेर्छौँ, यो समसामयिक अन्तर्गत पनि पर्यो, प्लस अब तपाईँको टपिक पनि होला पछाडि पढ्नुपर्ने जनसङ्ख्या भन्ने टपिकमा। ल अब यसको पहिला ब्याकग्राउन्ड त अब के भन्नु पर्यो, अहिलेको 78को हेर्न पर्ने हो, हैन? पढिसक्नु भयो होला होइन? के के छ? अलि पहिलाको साथीहरूले पढ्नु होला। ल मैले हिजो क्लासमा यो टपिक पढाइ भइसकेको छ भन्ने गर्दा तपाईँहरूले फेरि हाम्रो क्लासै सिद्धिएको भन्ने पनि गुनासो आएको थियो, त्यस्तो होइन है। जो नयाँ पुरानो साथीहरूलाई चाहिँ पढाइ भइसकेको हो अरू टपिकहरू, जो नयाँ भर्ना आउनु भएकोलाई फेरि क्लास हुन्छ है। ल अब सुरु गरौँ है। ल अब अहिलेको यो अगाडिको पृष्ठभूमि त्यति धेरै जान्न पर्ने, यसको मैले आज नयाँ मात्रै गर्छु है। ल सुरुमा चाहिँ फोल्डर बनाउनुहोस्, जसरी मोबाइलमा फोल्डर बनाउनुहुन्छ, फोल्डर वान। यो फोल्डर वानमा मितिबाट सुरु गरौँ। क्लियर देखिन्छ होला नि होइन? ओके ल अब सबभन्दा पहिला 76 कार्तिक 3बाट सुरु गरौँ। 2076। पहिला एक दुईटा डेट जान्नुहोस्, के के घटनाहरू भए यो जनगणना सम्बन्धी। यो पहिलाको त्यो पृष्ठभूमि मैले गरेन है, अब किन भन्दा त्यो पढिसक्नु भएको पनि होला, पहिला त्यो जनसङ्ख्या टपिक पनि पढ्नुपर्छ होइन, दिगो विकासतिर। अब 76 साल कार्तिक 3 गते चाहिँ यो राष्ट्रिय जनगणना 2078को लोगो सार्वजनिक भयो। लोगो सार्वजनिक भएको 76 कार्तिक 3 गते चाहिँ यसको लोगो सार्वजनिक भयो। लोगो सँगसँगै नारा पनि सार्वजनिक भएको डेट यही हो है। यसको नारा पनि सार्वजनिक भयो। दुइटै सँगै बुझ्दा हो, यसको लोगो प्लस नारा सार्वजनिक भयो। यसको नारा चाहियो अब मेरो गणना मेरो सहभागिता, मेरो गणना मेरो सहभागिता। यो 78को जनगणनाको नारा हो। यो जनगणना दुई चरणमा सम्पन्न भएको हो है। एकचोटि डेट पनि सोधेको थियो संस्थानलाई भर्खर भर्खरै। जनगणना दुई चरणमा सार्वजनिक भयो, सम्पन्न भयो। एउटा 2078 भाद्र 30 गतेको डेट सम्झिनु पर्यो, भाद्र 30, यो पहिलो चरणको स्थलगत कार्य हो। 30 देखि 18 सम्म है, यो कार्तिक 18 सम्म पहिलो चरणको स्थलगत कार्य हो। पहिलो चरणको स्थलगत कार्य हेर्नको दुई चरणमा सम्पन्न भयो। पहिलो 78 भाद्र 30 देखि कार्तिक 18 पहिलो चरण, त्यसपछि कार्तिक 25 देखि मङ्सिर 9, कार्तिक 25 देखि मङ्सिर 9 यो दोस्रो चरणको स्थलगत कार्य। यो डेट चाहिँ संस्थानमा सोधिसकेको छ। ल, अब यही 2078 कार्तिक 25 गते राष्ट्रपति विद्यादेवी भण्डारीको विवरण सङ्कलन गरेर सुरुवात गरिएको हो। स्थलगत कार्य दुई चरणमा भयो, यिन दुईटा डेट थाहा पाउने होइन। पहिलो चरण 78 भाद्र 30 कार्तिक 18 सम्म, दोस्रो कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म, दुई चरणमा सम्पन्न भयो। अब अर्को जानुहोस्, त्यसपछि यसमा जम्मा 18वटा शब्दावली चाहिँ तयार पारिएको थियो, प्रश्नावली। अब अन्तिम नतिजा आइसकेको हुनाले अन्तिमको डेट थाहा पाउँदा भयो 2078 पहिला चाहिँ माघ 12 गते प्रारम्भिक नतिजा आएको थियो होइन, प्रारम्भिक नतिजा। त्यसपछि अब अन्तिममा आएको 2079 चैत 10 गते अन्तिम नतिजा आयो। यसमा पनि अब बाँकी धर्म, जात जाति, भाषा भाषी आउन बाँकी छ। ल, अहिले यहाँसम्म कुरा गरौँ। त्यसपछि हामी डाटामा जान्छौँ। जनसङ्ख्यामा बढी डाटा पढ्न पर्ने हुन्छ। डाटा पनि फेरि एकातिर फरक अर्कोतिर फरक फरक बनाएको पनि छ। थोरै पढ्ने हो, त्यहाँ धेरै कुरा लेखेको हुन्छ। आज हामी त्यसको बारेमा छलफल गर्छौँ। यो त भयो पृष्ठभूमि मात्रै। हामीले जान्न पर्ने मिति के हो भन्दा 76 कार्तिक 3 गते जनगणनाको लोगो सार्वजनिक भयो, नारा पनि सार्वजनिक भयो त्यही दिन होइन। अब नारा के हो त भन्दा मेरो गणना मेरो सहभागिता, यो प्रश्न पनि सोधिसकेको छ, नारा पनि सोधेको एकपल्ट संस्थानमा। दुई चरणमा सम्पन्न भएको थियो। यिन दुईटा डेट पनि सोधिसकेको छ। पहिलो चरण 78 भाद्र 30मा पहिलो 30देखि कार्तिक 18 सम्म पहिलो चरणको स्थलगत कार्य सम्पन्न भयो भने दोस्रो भनेको 78 कार्तिक 25देखि मङ्सिर 9मा सम्पन्न भयो। अब प्रारम्भिक नतिजा आएको भनेको 78 माघ 12 गते। अब सोद्धाखेरि अन्तिमबाट हेर्ने है, यो फाइनल पहिला यो प्रारम्भिक नतिजा हेर्ने होइन। अब यहाँ आउँदा चेन्ज भइसकेको छ, अहिले हामी त्यहाँ हेर्छौँ। अब चैत 10 गते चाहिँ अन्तिम नतिजा सार्वजनिक भएको हो। अब यसैको बारेमा हेर्छौँ। यसमा त केही छैन होला नि समस्या होइन, यो सामान्य डेट मात्रै भयो। अब प्रारम्भिकबाट सोध्दैन, अब अन्तिम नतिजा आइसक्यो प्रारम्भिक नसोध्दा। ल, अब यो प्रारम्भिक नतिजा र अन्तिम नतिजा बिचको फरक जनसङ्ख्या हेर्दाखेरि 27,902 फरक पर्यो होइन।
902 जनसङ्ख्या, यति जनसङ्ख्या फरक परेको थियो यो प्रारम्भिक र अन्तिम नतिजामा। ल। ल, ओके, प्रश्नावली सोध्नु भएको 80वटा है, प्रश्नावली 80वटा थियो। ल अगाडि बढौँ, अलिकति समस्या भयो सरी है। अब दोस्रोमा जाउँ त। अब फोल्डर नम्बर 2, अब जनसङ्ख्यामा जाउँ। 80वटा प्रश्नावली। के भन्नुभएको थियो बुझिएन। ल अहिले आउँछु ल, नगरपालिका पनि आइन्छ। ल अब जनसङ्ख्या हेरौँ त। अब कुल जनसङ्ख्या अहिलेको कुल जनसङ्ख्या 29 वर्षको ठिटो म, 18 नपुगेकी 16 वर्षकी तिमी, हैन? दुईटैको उमेर जोड्दाखेरि 45 वर्ष पुग्छ। 18 नकटेकोले 78 सालमा बिहे भएन। अहिलेको जनसङ्ख्या हो। पहिलेको जनसङ्ख्याभन्दा अत्यधिक बढी देखियो क्या जनसङ्ख्या। ल यो कुल जनसङ्ख्या भयो 291 64 578 कुल जनसङ्ख्या हो, हैन? अब 578 टोटल जनसङ्ख्या भयो। अब यसमध्येमा पुरुष जान्न पर्यो, यो त 100% हो, हैन? जम्मा यति भयो। अब पुरुषको सङ्ख्या यसको कण्ठ पार्दाखेरि पर्सेन्ट मात्रै कण्ठ पारे नि हुन्छ, हैन? यदि लामो त अप्सनमा नदिएला त्यो भनेको पुरुषको सङ्ख्या र महिलाको सङ्ख्या, तर पुरुषको सङ्ख्या र महिलाको सङ्ख्या चाहिँ पर्सेन्टमा कण्ठ पार्दा ठिक होला, हैन? 1 42 53 551 चाहिँ झन् हो यसको पुरुषको 1 42 53 551। जम्मा पुरुषको सङ्ख्या भयो। अब यो पुरुषको सङ्ख्या सकिन्छ यो कण्ठ पार्ने। यति लामो कण्ठ पार्न सकिन्न भने पर्सेन्ट कण्ठ पार्न पर्यो हैन। 48.98% चाहिँ यसको पुरुष हो, 48.98%। अब महिलाको सङ्ख्या कण्ठ पार्दाखेरि पर्सेन्टमा चाहिँ त्यस ठ्याक्कै आधा गरे भयो, अथवा यसबाट घटाएर बाँकी रहेको त्यही हो, त्यसरी गर्दा पनि हुन्छ हैन। जनसङ्ख्या त्यसरी 11 0 27 यो महिला भयो। ल अब 100%मा 48.98 गयो उता पर्सेन्ट 51.02% हैन, 51.02% महिला भयो, 027 हो यो। ल अहिले फेरि अन्य लिङ्गी पनि खुलाएको छ, अन्य लिङ्गीको सङ्ख्या 29 28 हैन, यो भनेको 0.01% हो। यो चाहिँ कण्ठ पार्नु होला पर्सेन्ट चाहिँ। ल अब अगाडि बढौँ। कति पुग्यो? 100 क्रस भयो। धर्म र जात जाति केही आएको छैन है, त्यो आउँछ बाँकी। ल अब अर्को जाउँ, हिमालको जनसङ्ख्या 6.08% हो। पहाडको जनसङ्ख्या भनेको 40.31 हो। त्यसपछि तराईको जनसङ्ख्या 53.61 तराईको भयो। अब जनसङ्ख्याको कुरा गर्दाखेरि सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्ला सबभन्दा बढी जनसङ्ख्या भएका जिल्ला कामरु धासु, काठमाडौँ बढी, दोस्रोमा मोरङ, तेस्रोमा रूपन्देही, चौथो झापा, पाँचौँ सुनसरी। त्यसपछि बढी भए चाहिँ कम पनि जान्न पर्यो। सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला।
तमु, दोलखुम्बु, पहिला पनि यही थियो होइन। सबभन्दा कम मनाङ, त्यसपछि मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। कामरु झासु है। यो बढी जनसङ्ख्या भएका जिल्ला काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी, कामरु झासु भन्ने सम्झे भयो। कम जनसङ्ख्या भएका जिल्ला पहिला पनि त्यही थियो 68मा, अहिले पनि त्यही छ, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। बोर्ड नदेखेकै हो, बोर्ड देखिया छ होला, अक्षर देखिया छैन होला होइन। साक्षरता अहिले आउँछ न, बल्ल जनसङ्ख्या आइयो, ल देखिन्छ होला नि त्यो भए त होइन। तपाईँहरूको समस्या हुनसक्छ। यो जनसङ्ख्या सबभन्दा बढी काठमाडौँ, त्यसपछि सबभन्दा कम मनाङ भइहाल्यो। जनसङ्ख्याकै कुरा गर्दाखेरि सबभन्दा बढी जनसङ्ख्या भएका गाउँपालिका अब फरक आयो है फेरि, त्यो एमसिक्यूमा फरक थियो नि, यहाँ फरक आयो। त्यो पहिलाको डाटा अनुसार गरेको हो। सबैभन्दा बढी जनसङ्ख्या भएका गाउँपालिका। अब हामीले बैराख माया पढेका थियौँ नि, पहिला बैराख माया पढेका थियौँ। अब एउटा चाहिँ चेन्ज भएको छ। तपाईँहरू फेरि उसमा नेपाल परिचयमा हेर्नु होला, नेपाल परिचय र यहाँ मिल्दैन। यो जनगणनाको आधारमा बनाएको हुनाले नेपाल परिचयमा फेरि फरक हुन्छ है। यो हेर्ने हो। अब पहिला बैराख माया हेर्नुहुन्थ्यो, हुन चाहिँ त्यही हो अब होइन, एउटा मात्रै लास्ट फरक भएको छ। अब मागै भनेर सम्झिनु पर्यो। अन्तिम पाँचौँ चाहिँ फरक छ, मामा भने पनि भयो होइन। अब यो बैजनाथ त भइहाल्यो, बैजनाथ गाउँपालिका, त्यसपछि राप्ती सोनारी दोस्रो, त्यसपछि खजुरा, यिनी तिनटै बाँके परे, बाँके जिल्लाका हुन्। त्यसपछि मायादेवी, यो रूपन्देही, अर्को पनि मायादेवी हो होइन, गैडहवा, गैडहवा गाउँपालिका, यो पनि रूपन्देही। ल छुटेको अहिले फेरि अगाडि ब्याक गरौँ होला एकचोटि। सबभन्दा बढी जनसङ्ख्या भएका गाउँपालिका त्यो भिडियोमा चाहिँ बैराख माया लेखेको होला है। अब यति लास्टको चाहिँ चेन्ज भएको हो गैडहवा। अर्को पनि मायादेवी पढ्नुहुन्थ्यो नि होइन, कपिलवस्तुको, त्यो होइन। अब बैजनाथ, राप्ती सोनारी, खजुरा, मायादेवी अनि गैडहवा, यिनी तिनवटा चाहिँ बाँकेका भए। मायादेवी रूपन्देही, त्यसपछि गैडहवा पनि रूपन्देही। ल अब कम हेरौँ, यो त बढी भयो, कम जनसङ्ख्या भएका गाउँपालिका। यसमा अलिकति चेन्ज भएको छ पहिलाभन्दा, जस्तो नार्पा भूमि मनाङ, नार्पा भूमि गाउँपालिका मनाङ। अब त नेपालको स्थानीय तह पढ्दाखेरि हान्नु पर्यो, यसमा समस्या भएन। त्यसपछि चामे, चामे गाउँपालिका पनि मनाङ, दुईटा भए। अब त्यसपछि घेकर गाउँपालिका होइन, अलि लामो लामो नाम छन्, त्यति अगाडिका थाहा भए पुग्छ। दामोदर कुण्ड, यो मुस्ताङको भयो। त्यसपछि तेस्रो आइसकेपछि अब चौथो भनेको लोमाङथाङ, यो पनि मुस्ताङ भयो, यो पनि मुस्ताङ। अब लास्टको चाहिँ मनाङ ढिस्याङ भन्छ, मनाङ ल यो मनाङको मनाङ ढिस्याङ गाउँपालिका होइन, यो मनाङ। यिनी कम भए। अगाडि अगाडि अक्षरमा सम्झे पनि हुन्छ। मैले यसरी सम्झेको हो यसलाई, अगाडि अगाडि अक्षरबाट सम्झे नि हुन्छ, अथवा भएन भने अगाडि ठुलो जान्नु, सानो जान्नुहोस्, ठुलो जान्नुहोस् होइन। कहिलेकाहीँ क्रम मिलाउन आउँदा समस्या होला भने यदि 5 वटा जान्दा राम्रो। ल ओके आयो होइन अब, ल ठिक छ। अब यो जनसङ्ख्याको कुरा भयो, जनसङ्ख्या गर्दाखेरि गाउँपालिका आयो, अब नगरपालिका पनि जाउँ। नगरपालिका बढी भएका गाउँपालिका। अब यो जनगणनामा के भनेको छ भन्दा नगरपालिका बढी भएका गाउँपालिकालाई काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका होइन, त्यसपछि भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका र वीरगञ्ज महानगरपालिका भनेर छुट्याएको छ। अब के गर्नु पर्यो भने नि नगरपालिका बढी भएको जिल्ला है यो। अब यहाँ छुट्याउँदाखेरि के छुट्याएको छ भने जस्तो भन्दाखेरि नगरपालिका भनेर जनगणनाको त्यो रिपोर्टमा चाहिँ महानगरपालिका त्यस्तो बनाएको छ। अब इक्जाममा सोद्धाखेरि बढी जनसङ्ख्या भएको नगरपालिका सोध्यो भने बुढानीलकण्ठै हान्नु पर्यो, जस्तो हामीले स्थानीय तहमा पढेको थियौँ नि, बुझ्नुभयो नि होइन। जस्तो प्रश्नले कतातिर माग्छ त्यतै ढल्किन पर्यो। जस्तो हामीले स्थानीय तह पढ्दाखेरि सबैभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका भनेर बुढानीलकण्ठ पढेको, इक्जाममा यसरी सोध्यो भने त्यही बुढानीलकण्ठै लेख्न पर्यो। अब सबभन्दा बढी जनसङ्ख्या भएको महानगरपालिका भनेर तोकिएको खण्डमा काठमाडौँ महानगरपालिका हान्नु है, त्यसरी हान्नु होला।
स्थानीय त हामीले अगाडिको ग्रुपलाई पढाएको थियो, त्यहाँ त त्यो तपाईँले पढ्नुहुन्छ त सबभन्दा बढी जनसङ्ख्या भएको सिधै सोध्यो भने भुटानी कण्ठ हान्नुला, होइन भने अब यहाँ महानगरपालिका भनेर तोकेको खण्डमा अब त्यो लेख्न पर्यो। यसरी छुट्याएको छ त्यहाँ जनगणनामा त्यस्तै लेखिदिएको छ। सबभन्दा बढी काठमाडौँ, बढी जनसङ्ख्या भएका होइन, यसलाई टपिकलाई मिलाउनु पर्यो है, एकछिन। बढी जनसङ्ख्या भएका यसरी छुट्याएको छ त्यहाँ नगरपालिका भनेर तल फरक हालेको छ। काठमाडौँ महानगरपालिका, दोस्रोमा चाहिँ पोखरा भइहाल्यो होइन, पोखरा महानगरपालिका, त्यसपछि भरतपुर भयो, तेस्रोमा ललितपुर र उता वीरगञ्ज, त्यसपछि वीरगञ्ज, यसरी छुट्याएको छ। तर यहाँ महानगरपालिका लेखिदिएको छ है, सिधै सोद्धाखेरि नगरपालिका बढी भएको भनेको नभए के हान्ने भन्दा बुढानीलकण्ठ हान्नु होला, यसरी छुट्याएको छ। पोखरा महानगरपालिका नै छ। ल यहाँ माथि नगरपालिका खुलाएर अब नगरपालिकाभित्र महानगरपालिका उपमहानगरपालिका समेत पर्छन् नि त, त्यही भएर यस्तो लेखेको क्या, यो महानगरपालिका भनेको होइन। भक्तपुर महानगरपालिका छ र भरतपुर महानगरपालिका, भक्तपुरमा त महानगरपालिका छैन हो। अरू बाँकी यसरी पाँचवटा खुलाएको छ, बाँकी त भइहाल्यो नि छवटा मध्ये। अब विराटनगर पुग्नु अन्तिममा विराटनगर महानगरपालिका यो किन पनि गरेको होला भने के बनाएको हो। अब यो नगरपालिकाभित्र महानगरपालिका उपमहानगरपालिका समेत पर्ने भएको हुनाले माथि खुलाउँदाखेरि बढी जनसङ्ख्या भएको नगरपालिका भनेर तल फेरि यति खुलाएको छ, अरू छुट्टै डाटा आएको छैन। फेरि काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर, त्यसपछि ललितपुर, वीरगञ्ज र विराटनगर भनेर खुलाएको छ। ल अब कममा जाउँ ल, कम जनसङ्ख्या भएको नगर। अब यो कम जनसङ्ख्या भयो त के हो, ठुलीभेरी सबभन्दा ठुलो भयो, उता पनि हामीले त्यस्तै पढेको होइन। प्रशान्त सरले भक्तपुर भनेको अब महानगरपालिकै छैन त नि भक्तपुर, के अरे यो महानगरपालिका भनेको छवटा होइन नि, काठमाडौँ महानगरपालिका, पोखरा, भरतपुर अनि ललितपुर, वीरगञ्ज र विराटनगर। अनि भक्तपुर त महानगरपालिकै होइन, त्यस्तो त भन्न पाइएन नि होइन, महानगरपालिकै होइन भने।
हजुर Lin sir. Lin sir, good morning.
साथीहरू गुड मर्निङ है, नमस्ते नमस्ते नमस्ते। लिल सर चिया खाने भनेर चाहिँ यसो लिल सरलाई ब्रेक दिएँ मैले। क्लास कस्तो भइरहेछ भन्नु त? लाइभ पनि गएको रहेछ, यो लाइभ चाहिँ मैले बन्द गरिदिनु भने यो लाइभ नगरिदिनु होला, यो महत्त्वपूर्ण टपिक पनि हो। कोही ओटिसको क्लास लिनु लाइभमा हुनुहुन्छ, 500-600 विद्यार्थी साथीहरू हुनुहुँदो रहेछ, कोही ओटिसको क्लास लिनुभएको छ भने जोइन हुनु होला ल जुममा है। लाइभ चाहिँ हामीले बन्द गरिदियौँ, यो लाइभ बन्द गरिदिनु होला ल, हाम्रो कोही साथीहरू हुनुहुन्छ त्यहाँ, एकदम महत्त्वपूर्ण टपिक जस्तो लाग्यो यो। ल क्लास कस्तो भइरहेछ भन्नु त? जात जाति यो तपाईँ नाम राख्नु भएको छैन, यो नाम नराखेको साथीलाई म सबभन्दा पहिला डिलिट गरिदिन्छु ल है, यो किनभने बिचमा चिया खाना कहाँ पाइन्छ भनेर भन्नुभएको रहेछ। पाइन्छ, तपाईँले त्यसले नलिदिनु होला है। पहिला तपाईँ क्लासमा हुनुहुन्छ भने टिचरलाई, संस्थालाई अनि साथीभाइलाई रेस्पेक्ट गर्न सिक्नुहोस् है। होइन भने तपाईँलाई यो हामीले अलरेडी पढाइसकेको टपिक हो, यो कुरा बुझ्नुभयो भने तपाईँ यति धेरै नकारात्मक सोच लिएर तपाईँ यसमा नआउनु होला है। हस्, एजुकेसन क्लास भन्नुभएको छ प्रकाश भाइ, त एजुकेसन क्लास पनि गरौँ है। ल, प्राविको लाइभमा हेर्नुभएका साथीहरू, यो चाहिँ निमावि विशेष कक्षा हो, तपाईँहरू चाहिँ यता जोडिनु होला। म लाइभ चाहिँ बन्द गरिदिएँ, यो लाइभ हामीले लाइभ बन्द गरिदिएँ। कोही क्लास लिएको साथीहरू हुनुहुन्छ भने तपाईँहरू जुममा जोडिनु होला। जुमको आइडी पासवर्ड तपाईँहरूलाई मेसेज आएको छ ल,